जुत्ताको हालत बिजोग छ लडेर।
जुत्ता हेर न यहाँनिर।
Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी सिक्किममा पर्ने, साउथ सिक्किममा याङयाङ भन्ने प्लेसमा पर्ने एउटा ब्युटिफुल लोकेसनलाई हेर्न गइरहेको छौँ। भालेढुङ्गा भनेर चिनिन्छ। अनि त्यहाँ चाहिँ एकदमै स्नोफलहरू पनि हुन्छ, एकदमै जाडो प्लेस छ। अनि आज हामी बेलुकाको 10 बजी हामी यहाँबाट हिँड्नेछौँ सबैजना है। हामी जतिजना ट्रेकिङको लागि जाँदैछौँ। अनि तपाईँहरूलाई देखाउनेछु त्यहाँको सिनहरू है। अनि सबैजनाले हेरिदिनुहोस् होला। म चाहिँ यति बेसी लुगा लगाएर जान आँटेको छु हो, तपाईँहरूले देख्नुहुँदै होला। हेलो गाइस, ओके, अब चाहिँ म कम्प्लिटली रेडी भइसकेको छु हो। अब हामी सबैजना जानेछौँ। अब कति बजी पुग्छ, बेलुकाको 2-3 बजी, 4-5 बजी या बिहान मात्रै पुग्नु पनि सक्छ हो। अब त्यो सबै कुराहरूलाई म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामी जाँदैछौँ गाडीमा। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ है। यस, चलो। बहिनी पनि छ हो, दिदी हुनुहुन्छ, मेरिना, अनि स्वयं मै छु हो। हामी जाँदैछौँ है अब यहाँबाट। ल, चाहिँ हामी उकालो बाटो हिँड्दैछौँ। हामी सातजना छौँ, देख्नु भएको छैन होला, तर हामी जाँदैछौँ है। एकदमै एक्साइटेड छौँ पनि। मकै।
लु।
यस्तो खानुपर्छ है। अहिले चाहिँ हामी 10 बजी हामी यहाँबाट हिँड्यौँ हो। अब हामी बिहान कति बजी पुग्छ त्यो तपाईँहरूलाई म भन्नेछु। चिया खाँदैछौँ है अहिले चाहिँ बाटोमा हामी। हेलो गाइस, गुड मर्निङ तपाईँहरूलाई। अहिले 1 बजेर 21 मिनट गइसकेको छ। अनि हामी चाहिँ अब हिउँ भएको ठाउँमा पुग्दैछौँ है बिस्तारै हो। यहाँदेखि स्टार्ट भएको छ। निकै छ है यहाँ हिउँ चाहिँ, अब निकै आइपुगिसकेको छ, देख्नुहुँदै होला तपाईँहरूले। 2 बजेर 20 मिनट गएको छ। अनि अहिले हामी चाहिँ यति भिडमा बसिरहेको छौँ। एकदमै दामी छ है। ओके, अहिले 3 बजेर 10 मिनट गएको छ। हामी स्टिल पुग्नु चाहिँ पुगेको छैनौँ हो। 3:30 बजेको छ, 3 बजेर 32 मिनट। अनि हामी आधा लाग्दैछ। प्लस यहाँ झ्यालमुनि पनि बनिँदैछ हो। जुत्ताको हालत बिजोग छ लडेर।
जुत्ता हेर न यहाँनिर।
ओके, फाइनली हामी पुग्यौँ है, पुग्यौँ। कति आध घन्टा हाम्रो यात्रा भयो। अहिले हामी 5 बजी, 6 बजी चाहिँ हामी पुगिसकेको छौँ। हामी चाहिँ पुगिसकेको छौँ भालेढुङ्गामा। अनि तपाईँहरूले देख्नुहुँदै होला, एकदम सनराइज हुने एकदम सम्भावना छ। गाइस, गुड मर्निङ। अनि अहिले चाहिँ हामी हाम्रो लोकेसनभित्र माथि आइपुगिसकेको छौँ। यो तपाईँले आध घन्टा हिँड्यौँ है। हामी आध घन्टा हिँडिसकेर चाहिँ अहिले हामी यहाँ हाम्रो यहाँ है भालेढुङ्गामा आइपुगिसकेका छौँ।
छिर्नु अलिक साह्रो पर्छ।
एकदमै।
बेसी भयो।
हात दुख्यो। हात दुख्यो। हेर्नुहोस् है, सनराइज हुँदैछ। हेर्नुहोस् गाइस, एकदमै हिउँहरू चाहिँ एकदमै बेसी मात्रामा छ। यो खुट्टा गाडेको हेर्नु हुँदै होला तपाईँले। आमामा, ओ माई गड, एकदमै सुन्दर, दामी छ है ल। ओके गाइस, फेरि पनि हामी तपाईँहरूलाई वेलकम गर्छौँ। अनि यहाँ तपाईँले देख्नुहुँदै होला, मेरो यो स्वेटर हुँदै स्नोफल हुँदैछ, कम्ती मात्रामा हुँदैछ, तर एकदमै दामी छ। अनि हामी चाहिँ आज घुम्नुको लागि आएको थियौँ हो यो भालेढुङ्गामा हिजो। हेर्नुहोस् है, एकदमै दामी प्लेस छ हो। अनि हामी जाँदैछौँ।
एकदमै टपमा पुग्दैछौँ। टपमा चाहिँ यस्तो छ। अबुई कस्तो डरलाग्दो भिड हो यहाँ त। यो चाहिँ मेन टुप्पी है। ल डरसुरी हुन्छ हौ यहाँ त। हेर्नुहोस् तपाईँहरूले, यसलाई चाहिँ भन्छ नि भालेढुङ्गा। तपाईँहरूले हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यहाँको एकदमै दामी नाना छेउमा नजाने कुराहरू चाहिँ हो। जस्ट लाइक अब जति सक्दो म तपाईँहरूलाई देखाउनु छु। हेलो मेरिना, कस्तो भयो आजको यात्रा?
हेलो। वाउ, यति दामी भयो।
हाम्रो भेना हुनुहुन्छ, भेनालाई कस्तो लाग्यो आज?
एकदम दामी, मजा भएछ।
ए हजुर, ए भेनाको चाहिँ फर्स्ट टाइम हो। अनि एकदमै भालेढुङ्गाको टुप्पी यसलाई भनिन्छ। अनि यहाँ एकदमै मजा आइदिएको छ हामीलाई हो, घाम पनि लागिदिएको छ हामीलाई, वेदरले साथ दिएको छ। अनि यसमा एकदमै धन्यवादी छौँ हामी गडप्रति। ओके, अब हामी चाहिँ फर्केर जाँदैछौँ हो। एकदमै राम्रो भयो आजको यात्रा। यता हेर्नुहोस् चिप्लिँदैछ यसरी हो। अनि हामी त्यो टुप्पीबाट चाहिँ फर्केर जाँदैछौँ। सरङ छ अगाडि। यस ओइ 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 ओइ, अब के भन्नु, यहाँको सिनहरू एकदमै दामी छ। तपाईँहरू आउन यहाँ भिजिट गर्नु सक्नुहुन्छ, तर अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेन चाहिँ हात चाहिँ हेर्नुहोस् न, ब्ल्याक हुँदैछ। यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। तपाईँले जति सक्दो हातहरू चाहिँ मार्ने कोसिस गर्नुहोस्। यो ब्ल्याक हुँदादेखि तपाईँलाई बचाउनुपर्छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै रोपवे बनिँदैछ हो याङयाङमा। अनि यो भालेढुङ्गा आउने रोपवे हो। अहिले चाहिँ यो अब कन्स्ट्रक्सनमै छ है। अनि अब कहिले कम्प्लिट हुन्छ त्यता चाहिँ याद छैन, तर यो कम्प्लिट भइसकेपछि चाहिँ एकदम इजी हुन्छ। तपाईँहरू हिँड्नु नसक्नेहरू पनि है यहाँ रोपवेबाट है तपाईँहरू आएर यो ब्युटिफुल प्लेसलाई है तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एकदमै सुन्दर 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 छ। यो अपर्च्युनिटीहरू तपाईँले नगुमाउनुहोस् है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। आयो हामीलाई त। अनि कस्तो डरलाग्दो हामी थाकेको छौँ, के भन्नु अब बेलुका 10 बजी हिँडेको हो, घरबाट त 9:30मै हिँडेको गाडीमा। 10 बजीदेखि चाहिँ हाम्रो वक हामीले हिँडेर यहाँ माथि आएको 8 घन्टा लागेछ हो, 8 घन्टा लागेछ हामीलाई यहाँ माथि आइपुग्नु। अनि तर है दुःखको फलस्वरूप एकदमै सुन्दर भ्यू हामीले देख्न पायौँ। अनि गाइस हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको ब्युटिफुल भ्यू। चढेको गाडेर गाडेर भएन। अबै त्यहाँ चाहिँ म भालेढुङ्गाको भ्यू चाहिँ यही हो, तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ। टुप्पीबाट अर्को भेट्छ हो, तर यो बिचबाट चाहिँ हेर्नुहोस्, यहाँ एकदमै स्नोफल भएर एकदमै ब्युटिफुल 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 भइदिइरहेको छ। अनि यही सिन चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्थेँ। कतिजना अब तपाईँहरू भालेढुङ्गा आउनु भएको छैन नि, अनि कतिजना आउनु सक्नुहुन्न, जस्तै बाजे बोजूदेखि लिएर हो। अनि तपाईँहरूलाई देखाउनुको निम्ति नै मैले यो अब भिडियोहरू बनाइरहेको छु। अनि हाम्रो साथमा अरू पनि जोडिनु भएको छ, एकदमै मजा आयो। यो चाहिँ कुन चाहिँ माउन्टेन हो, एक्ज्याक्टली नाम चाहिँ याद भएन, तर यो भालेढुङ्गाबाट एकदमै सुन्दर देखिरहेको छ। ओ भाइ, बहुत थक गए, धेरै थाकिसकेँ म हो। अब चाहिँ मेरो आँखाहरू पनि पुरा डिम, निन्द्रै पुगेको छैन, हामी सुतेको छैन बेलुकादेखि हो।
आम्बो।
अब चाहिँ हामी फर्किन आँटेको हो। अनि एकदमै राम्रो भयो आजको दिनको हो। अनि यहाँ हेर्नु हुँदै होला, स्नोफल हुन्छ, झर्दैछ हो। आज त हामीले स्नोफल पनि देखेको छौँ अनि एकदमै मजा आयो। हेलो दी, welcome छ तपाईँलाई।
हेलो।
अनि तपाईँलाई कस्तो लाग्यो कि आजको ट्रिप?
आज एकदम रमाइलो भयो।
हजुर।
अनसर्टेन ट्रिप थियो र पनि राम्रो भयो।
ओके, नाना र भेनालाई एकदमै स्वागत छ। तपाईँहरूलाई कस्तो लाग्यो कि यहाँ यो भालेढुङ्गाको ट्रिप?
एकदम राम्रो।
नाना, ए हजुर, के भन्न चाहनुहुन्छ कि भालेढुङ्गाको लागि?
भालेढुङ्गाको लागि के भन्नु, एकदम राम्रो छ र मजा आयो आज होइन।
हजुर।
तपाईँहरू पनि एकदम है, तपाईँहरूलाई पनि स्वागत छ भालेढुङ्गामा आउनुहोस्। अनि यहाँनिर है हिउँहरू परिरहेछ, यसमा तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ।
Okay, thank you.
यो चाहिँ हाम्रो घर जानेतर्फ भएको हो।
तपाईँहरूको देख्छ ल।
यो चाहिँ अब प्याकिङ पुरा हुँदैछ अब।
हाम्रो बुनु पनि जाँदैछ। अब चाहिँ हामी फर्केको। ओके गाइस, अब चाहिँ हामी फर्केको घर हो। अनि एकदमै मजा आयो आजको ट्रिपमा। हामी एकदमै ब्युटिफुल प्लेसमा गयौँ। अनि I hope तपाईँहरूले इन्जोय गर्नुभयो भनेर है। अनि तपाईँहरूको निम्ति नै थियो। अनि एकदमै मजा आएको छ। अनि हेरिदिनु भएकोमा अनि सपोर्ट गरिदिनु भएकोमा है एकदमै धन्यवाद। यसरी नै सपोर्ट गर्दै गर्नुहोस् है। अनि आउँदो दिनहरूमा अझै राम्रो राम्रो क्लिप्सहरू तपाईँको माझमा म राख्नेछु। हुन्छ, thank you.
ला जस्मिन।
عليكم السلام. سلام عليكم. وعليكم.
Okay guys, thanks for watching. तपाईँहरूले हेरिदिनु भएकोमा एकदमै धन्यवाद। अनि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस्।